सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको नेम रियाक्सन अन्तर्गत चाहिँ हामीहरूले 16 नम्बरदेखि 30 नम्बरसम्म गर्नेछौँ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले टप 50 नेम रियाक्सन पढ्दैछौँ, तीमध्ये चाहिँ आज हामीहरूको रियाक्सन नम्बर कति हो, 16 बाट सुरु हुनेछ। रियाक्सन नम्बर 16 मा सुरुमा चाहिँ के लेखेको छ, हाइड्रोलाइसिस अफ ग्रिग्नार्ड रिएजेन्ट भनेको छ। यो भनेको when alkyl magnesium halide, यसमा अल्काइल भनेको छ इथाइल हुन पनि सक्छ, मिथाइल हुन सक्छ, प्रोपाइल हुन सक्छ, ब्युटाइल हुन सक्छ। त्यसपछि म्याग्नेसियम हेलाइड भनेको चाहिँ ह्यालोजन ग्रुप हुन सक्छ। यसो भन्न खोजेको CH3 CH2 MgBr लेखेको छ नि त यहाँ, इथाइल म्याग्नेसियम ब्रोमाइड हो, यसलाई चाहिँ अल्काइल म्याग्नेसियम हेलाइड पनि भनिन्छ, जुन चाहिँ ग्रिग्नार्ड रिएजेन्ट हो। When Grignard reagent is hydrolysis then alkane is obtained. जब ग्रिग्नार्ड रिएजेन्टलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ तब चाहिँ ग्रिग्नार्ड हामीहरूको अल्केन चाहिँ बन्छ। जब ग्रिग्नार्ड रिएजेन्टलाई हामीले हाइड्रोलाइसिस गरिन्छ तब चाहिँ अल्केन एउटा बोन्ड भएको कुरा त्यो चाहिँ बन्छ। अब कुरा गरौँ हामीहरूले कसरी चाहिँ बन्छ। अब सबैभन्दा कुरा गरौँ H2O हालेपछि हामीले दुईवटा एच छन्, दुईवटा एच मध्ये एउटा एच चाहिँ CH2 हुने जान्छ र त्यो CH3 बन्छ। अनि त्यसै गरी अर्को एच चाहिँ अर्को OH चाहिँ हामीहरूको CMgBr को बिचमा गएर OH बस्छ र यो चाहिँ यस्तो प्रोडक्ट बन्न जान्छ, इन्टरमिडिएट प्रोडक्ट छुट्टै प्रोडक्ट भयो। हामीलाई मेन चाहिएको भनेको इथेन हो, जुन चाहिँ हामीले बनाइसक्यौँ हाइड्रोलाइसिस अफ ग्रिग्नार्ड रिएजेन्ट गरेर। निकै नै इम्पोर्टेन्ट रियाक्सन हो, ध्यान दिएर हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। अब अर्को कुरा गरौँ हामीहरूले आयोडोफर्म टेस्टको बारेमा। हामीले कुरा गर्दैछौँ अर्को चाहिँ आयोडोफर्म टेस्टको बारेमा कुरा गर्दैछौँ। अब कुरा गर्दै गर्दा आयोडोफर्म टेस्टको यहाँ के लेखेको छ भन्दाखेरि हाम्रो iodoform is a trisubstituted haloalkane. It is a yellow crystal substance. Iodoform is used to distinguish alcohol and carbonyl compound, aldehyde and ketone. अब यो भनेको चाहिँ हामीहरूको अल्डिहाइड कसरी पत्ता लगाउने अनि अल्कोहल कसरी पत्ता लगाउने भन्ने चाहिँ यो हामीहरूको ल्याब प्रिपरेसन टेस्ट हो। हामीहरूले चाहिँ यसमा चाहिँ रियाक्सन गर्दाखेरि पहिले सिधै सुरुमा रियाक्सन गराउँदाखेरि हामीले के हुन्छ भन्दाखेरि जब इथेनोल अल्कोहललाई फर्स्ट डिग्री अल्कोहललाई रियाक्सन बनाउँछौँ तब चाहिँ हामीहरू के हुन्छ भन्दाखेरि हामीले रियाक्सन गराउने भने I2 plus NaOH सँग हो, त्यसपछि चाहिँ CHI3 बन्छ अनि HCONa कोना बन्छ, प्लस 3 5Na plus 5H2O बन्छ। यो रियाक्सन चाहिँ आफूले याद गर्नुपर्छ। त्यसै गरी हामीहरूको यसमा चाहिँ सम्झिनु भने 5 पटक नाइ भन्ने, 5 पटक पानी खाने, यो चाहिँ पछाडि लास्टमा सम्झिनु होला, त्यो अलिकति ध्यान दिने जस्तो कुरा छ। र सबै छन् सेम रियाक्सनहरू सब सेमै छन्। अब फर्स्ट डिग्री अल्कोहलको यो भयो, सेकेन्ड डिग्री अल्कोहलको पनि सेम छ रियाक्सन। यहाँ चाहिँ अब सेम छ रियाक्सन, सबै सेम छ रियाक्सन भनेको एउटो पनि यहाँ मिस यहाँ अलिकति यहाँ चाहिँ एच छ, यहाँ चाहिँ CH3 छ, यो चाहिँ अलिकति फरक हो, अरू त सब सेम छ। अनि इथेनलको छ अनि प्रोपेन 2-1 को छ। अब among primary alcohol only ethanol give the positive iodoform test, यो चाहिँ थाहा पाउनुपर्छ हामीले, किनभने चाहिँ दिएका भएका मध्ये यहाँ चाहिँ हामीहरूको ओन्ली इथेनल प्राइमरी अल्कोहलहरूमध्ये इथेनलले मात्र यो रियाक्सन दिन्छ भन्ने हामीले कुरा हामीले थाहा पाउनुपर्छ। अब कुरा गरौँ हामी रियाक्सन नम्बर 18 को। अब चाहिँ प्रिपरेसन अफ क्लोरोफर्म यानि कि ट्राइक्लोरोमिथेन अथवा क्लोरोफर्म भन्ने पनि एउटै हो। यसलाई चाहिँ के भनिन्छ, हामीले क्लोरोफर्म भन्छौँ। यो चाहिँ कसरी प्रिपेयर गरिन्छ, त्यो प्रिपेयर गर्नको लागि सबैभन्दा पहिले प्रिन्सिपल यहाँ लेख्नु पऱ्यो। कहिले कहिले state principle and show the preparation of chloroform भनेर दिन्छ, जसमा चाहिँ हामीहरूले प्रिन्सिपल लेख्नु पऱ्यो। In laboratory chloroform is prepared by heating ethanol or acetone with bleaching powder paste. In case bleaching powder act as oxidizing and chlorinating and hydrolyzing agent भन्छ। अब यसमा चाहिँ हामीहरूले CaOCl2 plus H2O लाई हिट गरेपछि बन्ने के हो, CaOH को होल 2 प्लस Cl2 बन्ने गर्दछ। यसलाई चाहिँ इथेनोलसँग फ्रम इथेनोलबाट अक्सिडेसन गरेपछि जब चाहिँ हामीले इथेनोल भनेको अल्कोहल, प्राइमरी अल्कोहललाई चाहिँ Cl2 प्रेजेन्समा रियाक्सन गरायौँ भनेपछि चाहिँ यहाँ बन्ने चाहिँ इथेनल बन्छ। इथेनोलबाट के बन्छ, इथेनल बन्छ। इथेनल बनिसकेपछि हामीहरूले हो यही बनेको इथेनललाई चाहिँ फेरि हामीहरूले फेरि Cl2 सँग फेरि रियाक्सन गरायो, फेरि Cl2 सँग रियाक्सन बनायो भने चाहिँ ट्राइक्लोरो इथेनल भन्छ। ट्राइक्लोरो इथेनल जुन चाहिँ हाम्रो क्लोरल पनि भनिन्छ यसलाई, हो यो चाहिँ यो कम्पाउन्ड बन्छ। त्यसपछि चाहिँ बनेको यो ट्राइक्लोरो इथेनललाई चाहिँ हामीहरूले पहिला बनेको कम्पाउन्ड छ CaOH को होल 2 हो, योसँग रियाक्सन गराइदियो भनेपछि हामीहरूको के हुन्छ, तब चाहिँ हामीहरूले यहाँबाट CHCl3 CHCl3 चाहिँ हामीहरूले यहाँबाट लगाउन सक्छौँ। यिन दुईवटालाई CH Cl3लाई हामीले लगाउन सक्छौँ, दुईवटा हुने भयो। त्यसरी गर्दाखेरि हाम्रो क्लोरोफर्म बन्छ अनि उता चाहिँ क्याल्सियम फर्मेट चाहिँ फर्मेसन हुन्छ। यो चाहिँ हामीले इथेनलबाट बनायौँ। अब हामीले इथेनोलबाट मात्र बनाउन सकिन्छ हो र भन्ने होइन, इथेनोलभन्दा अर्को एसिटोनबाट पनि बनाउन सकिन्छ। एसिटोनमा हामीहरूले दुईवटा स्टेपमै बनाउन सक्छौँ। हामीले एसिटोनमा अघि नै चाहिँ हामीहरूले इथेनलबाट पहिला इथेनल बनायौँ, इथेनोलबाट इथेनल बनायौँ। अब चाहिँ हामीहरूले एसिटोन भनेको प्रोपेन टुओन पनि हो, थाहा छ कि नै सबैलाई, अर्को नाम हो प्रोपेन टुओनको एसिटोन हो। यो एसिटोनलाई चाहिँ हामीहरूले Cl2सँग रियाक्सन गरायो भने चाहिँ ट्राइक्लोरो एसिटोन भन्न पहिले बनिसक्छ हो। यो ट्राइक्लोरो एसिटोनलाई फेरि हामीहरूले रियाक्सन गराउँदा पहिला बनेको CaOH को होल टूसँग रियाक्सन गराउँदा चाहिँ हामीहरूको के बन्छ, हामीहरूको क्लोरोफर्म भन्ने गर्दछ। यसरी चाहिँ हामीहरूले यो प्रिपरेसन अफ क्लोरोफर्म पनि थाहा पाउने गर्छौँ। यसरी यो सजिलो छ तर निकै नै इम्पोर्टेन्ट रियाक्सन हो यो प्रिपरेसन अफ क्लोरोफर्म अनि lab preparation, lab test of the iodoform निकै नै इम्पोर्टेन्ट क्वेसनहरू हुन्, त्यसैले यसलाई चाहिँ ध्यान दिएर पढ्नुहोस् इक्जाम पोइन्ट अफ भ्यूमा। अब छ 19 नम्बरमा अक्जो प्रोसेस। यो पनि अक्जो प्रोसेस निकै नै इम्पोर्टेन्ट हो। यो चाहिँ कुन काम लाग्छ भनेपछि यसलाई चाहिँ जब हामीले इथिन भन्ने कम्पाउन्ड छ हो त्यो अल्केन के ल इथिन भने चाहिँ मैले इक्जाम्पल भने अल्किनलाई चाहिँ हामीहरूले केसमा लग्नका लागि काम लाग्छ भनेपछि यो चाहिँ अल्कोहलमा चेन्ज गर्नको लागि काम लाग्छ। When ethene reacted with carbon monoxide and the hydrogen gas at high temperature and pressure in the presence of CO2 CO8 dicobalt octacarbonyl catalyst, then aldehyde having higher carbon is obtained which is on catalytic reduction give primary alcohol भनेको छ। जब चाहिँ हामीले इथेनलाई चाहिँ हामीहरूले यो चाहिँ वाटर ग्यास भन्ने गरिन्छ, हामीहरूले CO र H2 भनेपछि वाटर ग्यास भनिन्छ, यसलाई दुईटालाई मिलाएर चाहिँ वाटर ग्यास भन्छौँ हामीहरूले। अनि यसको प्रेजेन्समा चाहिँ डाइकोबाल्ट अक्टा कार्बोनाइलको प्रेजेन्समा हामीहरूले हाई टेम्परेचर र हाई प्रेसर दियौँ भनेपछि यहाँबाट बन्ने अल्डिहाइड बन्छ, जुन अल्डिहाइडले चाहिँ हामीहरूले क्याटालाइटिक रिडक्सन H2Na हाल्यो भने चाहिँ के भन्छ, यसबाट चाहिँ अल्कोहल बन्छ। यो चाहिँ हामीले याद गर्नु पर्यो, रियाक्सन निकै नै इम्पोर्टेन्ट, यो चाहिँ अक्जो प्रोसेस हो है। अर्को चाहिँ अब फर्मेन्टेसन रियाक्सन हो। The process of decomposition of the complex organic compound into a simpler one in presence of enzymes produced by yeast as catalyst is called fermentation भनेको छ। अब यो फर्मेन्टेसनमा सबैभन्दा पहिले सुक्रोज वा सुगर C12H22O11 भन्ने कम्पाउन्डलाई चाहिँ हामीले सबैभन्दा अगाडि के गर्नु पर्यो, H2Oमा इन्भर्टेजको रूप इन्भर्टेजको दिएको बेला चाहिँ हामीहरूले H2Oसँग रियाक्सन गराउँदा ग्लुकोज र फ्रुक्टोज फर्मेसन हुन्छ। त्यही ग्लुकोज र फ्रुक्टोजलाई चाहिँ फेरि हामीले जाइमेजमा राख्यौँ भनेपछि त्यसपछि अल्कोहल बन्ने गर्छ। यो भन्न खोजेको सुगरबाट चाहिँ कसरी अल्कोहलमा चेन्ज गर्ने भनेर रियाक्सन आउँछ, यो चाहिँ याद गर्नु पर्यो। इन्भर्टेज गराउनु पर्यो अगाडि। इन्भर्टेज भने सुक्रोज भनेको C12H22O11मा H2O राखेपछि चाहिँ इन्भर्टेजमा को प्रेजेन्समा ग्लुकोज र फ्रुक्टोज C6H12O6 दुईटा फर्मेसन हुन्छ, जुन चाहिँ हामीले जाइमेज राख्यौँ भनेपछि इथेनल फर्मेसन हुन्छ र कार्बन पनि फर्मेसन हुन्छ, कार्बन डाइअक्साइड ग्यास पनि भनेर थाहा पाउनु पर्यो। अर्को चाहिँ स्टरिफिकेसन रियाक्सन। स्टरिफिकेसन टेस्ट भनेको चाहिँ यो निकै नै इम्पोर्टेन्ट टेस्ट हो, जब चाहिँ हामीले नेम रियाक्सनमा चाहिँ यो धेरै नछुटेको रियाक्सन हो। When alcohol reacted with carboxylic acid in the presence of conc H2SO4 to give ester having fruity smell, this reaction is called esterification reaction, जसमा चाहिँ वाटर हट्छ, पानी हट्यो भनेपछि हामीहरूको स्टरिफिकेसन भइहाल्छ। अब कुरा गरौँ कसरी हट्छ त पानी भने होला, इथेनल छ नि त यहाँ, ETHANOL ethanol छ, इथेनलमा चाहिँ हामीले इथेनोइक एसिड हालेका छौँ भने चाहिँ हामीहरूले अब चाहिँ यहाँ जे छ त्यही लेखाएको छ, यो CH3 यो जे छ त्यही लेखाएको छ, अनि CO यो पनि जे लेखाएको छ, तर पछाडिको यो O छ नि, यो OH छ नि त, OH को भागको यो O पनि त्यही छ, तर H को ठाउँमा चाहिँ के आएको छ, CH3 CH2 आएको छ, अनि यो H र अगाडिको यो H चाहिँ के भएको छ, हटेको छ। त्यसरी हट्दाखेरि चाहिँ हामीहरूको H2 हट्यो, बच्यो चाहिँ इथाइल इथानोइट बच्यो। यो चाहिँ हामीहरूको कङ्क H2SO4 को प्रेजेन्समा हुन्छ। यो चाहिँ यो चाहिँ त्यो हो कि रियाक्सन हो, कुन रियाक्सन हो भनेपछि हामीहरूको अगाडिबाट पनि रियाक्टेन्टबाट प्रोडक्ट पनि बनाउन सक्ने रिभर्सिबल रियाक्सन हो यो। अघि नै मुखमा अलिकति त्यो भएको थियो, अर्कै प्रोनाउन्सिएसन गर्दा अलिकति बिग्रेको थियो, त्यसको लागि सरी। रिभर्सिबल रियाक्सन हो जुन चाहिँ हामीहरूले रियाक्टेन्टबाट प्रोडक्ट पनि बनाउन सक्छौँ, प्रोडक्टबाट रियाक्टेन्ट पनि बनाउन सक्छौँ। यो तपाईँहरूले एरो देखेरै थाहा पाउनुभयो होला। अब कुरा गरौँ हामीले नेम रियाक्सनको हेर्दा हेर्दै हामीहरूले 22 नम्बरमा आइसकेको छौँ, अक्सिडेसन अफ अल्कोहल। यो त नेम रियाक्सन होइन तर इम्पोर्टेन्ट छ नि त, त्यसैले नेम रियाक्सनमा राखेको। अक्सिडेसनको अल्कोहलको अक्सिडेसन गर्दाखेरि हामीले प्राइमरी यति बुझ्नु पऱ्यो कि प्राइमरी अल्कोहलको अक्सिडेसन गर्दा अल्डिहाइड बन्छ, त्यसलाई फेरि अक्सिडेसन गर्दा के बन्छ, कार्बोक्सिलिक एसिड बन्छ। सेकेन्डरी अल्कोहललाई हामीले अक्सिडेसन गर्दाखेरि हामीहरूको किटोन बन्छ हो। त्यो किटोनलाई चाहिँ हामीले सिधै अक्सिडाइज गर्न मिल्दैन। त्यो अक्सिडाइज गर्नको लागि हामीले त्यहाँ चाहिँ ड्रास्टिक कन्डिसन राख्छौँ, त्यो राखेपछि चाहिँ कार्बोक्सिलिक एसिड बन्छ। त्यसै गरी टर्सरी अल्कोहलमा पहिल्यै सुरुमा नै बन्दैन, पहिल्यै सुरुमा ड्रास्टिक कन्डिसन हालेपछि बल्ल हामीहरूको के बन्छ, हामीहरूको बन्ने भनेको किटोन बन्छ हो। त्यो किटोनलाई चाहिँ फेरि ड्रास्टिक कन्डिसनमा हाल्यो भने चाहिँ इथेनोइक एसिड अर्थात् कार्बोक्सिलिक एसिड बन्छ। तर हामीले के बुझ्नुपर्छ भनेपछि जब चाहिँ हामीहरूले रियाक्सन गराउँदै गर्छौँ तब चाहिँ हामीले सेकेन्डरी अल्कोहल र त्यस हामीहरूको टर्सरी अल्कोहलमा जब चाहिँ ड्रास्टिक कन्डिसन हालेका छौँ तब चाहिँ कार्बन चेन नम्बर चाहिँ घट्ने गर्दछ हामीहरूको भन्ने चाहिँ कुरा बुझ्नु पर्यो। जस्तै हामीहरूको चाहिँ यहाँ छ, यहाँ दोस्रोमा चाहिँ देख्न सक्नुहुन्छ प्रोपेन 2-1लाई चाहिँ हामीले ड्रास्टिक कन्डिसन हालेर KMnO4 H plus O3 को ठाउँमा चाहिँ हामीहरूले के गर्नु पर्यो, अक्सिडेसन गर्दाखेरि चाहिँ कार्बन चेन चाहिँ घट्यो नि त। यहाँ चाहिँ तिनवटा कार्बन चेन छ भने यता चाहिँ एसिटिक एसिड मात्र भयो, CH3COH। Acetic acid भनेको के हो, फेरि इथेनोइक एसिडलाई पनि एसिटिक एसिड नै भन्ने गर्दछन्। अब कुरा गरौँ अर्को कुरा। अर्को कुरा के छ भनेपछि अब निकै नै इम्पोर्टेन्ट आएको छ Vector Meyer method. Vector Meyer method भनेको निकै नै इम्पोर्टेन्ट, के आउने भनेको होपम्यान्स मेथड हो, के आउने भनेको भेक्टर मियर मेथड हो। यी दुईटा भन्दा एउटा त आउन सक्ने चान्स प्रोभाबिलिटी भनेको चाहिँ 99.9% हुन्छ, किनकि धेरै जसो क्वेसनमा इक्जाममा हामीहरूको भेक्टर मियर पनि दिएको हुन्छ, कसैमा कसैमा होपम्यान्स दिएको हुन्छ। अब सबैभन्दा पहिले भेक्टर मियर्स मेथडमा चाहिँ के थाहा पाउनु पर्यो भनेपछि प्राइमरी अल्कोहलमा जब चाहिँ हामीले P4I2, यो P4 है, P plus I2, यो P4I2 राखेपछि हामीहरूलाई आयोडो अल्केन बन्छ, AgNO2 हालेपछि नाइट्रो अल्केन बन्छ, अनि त्यसपछि HNO2 हालेपछि चाहिँ हामीहरू के हुन्छ, नाइट्रोलिक एसिड बन्छ, त्यसमा रेड कलर हुन्छ। यसको चाहिँ म फुल भिडियो फेरि ल्याउने छु, अर्को एउटा भिडियो फेरि आउनेछ, त्यसैले म आज धेरै भन्ने गरेन। अब यसको भेक्टर मियरको छुट्टै मैले मजाको 5 मार्क्समा आउने क्वेसन हो, यसरी गर्दा चाहिँ 5मा 5 नम्बर आउँछ भनेर म तपाईँहरूलाई सिकाउँछु। आजलाई यति नै। अब यो 3 नम्बर 23 नम्बरको नहेरौँ, अब हामी जाउँ 24 नम्बरमा डाउन्स प्रोसेस। डाउन्स प्रोसेस भनेको के हो? When chlorobenzene is heated with the aqueous NaOH at 350 degree Celsius and 300 atmospheric pressure, then the sodium phenoxide is formed which further on acidification. के जब चाहिँ त्यसलाई फर्दर एसिडिफिकेसन गर्छौँ तब चाहिँ हामीहरूको के बन्छ, फिनोल बन्छ। अब बेन्जिनको माथि सिएल जोड्यो भने चाहिँ क्लोरोबेन्जिन भयो, त्यसमा चाहिँ NaOH 21 हालेपछि 350 डिग्री सेल्सियस र 300 ATM प्रेसरमा हालेपछि सोडियम फेनोक्साइड बन्छ। कसरी सोडियम फेनोक्साइड बन्छ भनेपछि हामीहरूको अब यो एनए चाहिँ यता जान्छ, एनए चाहिँ हामीहरूको यहाँ सिएल भएको ठाउँमा बस्छ, ओएनए चाहिँ माथि सिएल भएको ठाउँमा जान्छ, अनि हामीहरूको एससिएल चाहिँ हट्छ। यसरी चाहिँ हामीहरूले ओएनए भएपछि सोडियम फेनोक्साइड हुने गर्दछ। यो सोडियम फेनोक्साइडमा एससिएल हालेपछि फेरि एनएसिएल हट्छ र बचेको चाहिँ एच चाहिँ माथि ओसँग गएर फिनोल बन्ने गर्छ। यसरी चाहिँ डाउन्स प्रोसेस क्लियर हुन्छ। अब कुरा गरौँ हामीहरूले क्वेसन नम्बर 25 को। यो पनि निकै नै इम्पोर्टेन्ट रियाक्सन हो, कार्बोक्सिलेसन रियाक्सन। कार्बोक्सिलेसन रियाक्सनमा हामीले कोल्बेज रियाक्सन पनि भन्ने गर्दछौँ। When sodium phenoxide is heated with carbon dioxide gas at 125 to 135 degree Celsius under 4 to 7 atmospheric pressure, then sodium silicate is obtained which on acidification gives salicylic acid. यो चाहिँ सालिसाइलिक एसिड दिन्छ। यसमा पनि सम्झिने भनेको साली सम्झिने, जुन चाहिँ हामीहरूले गर्दाखेरि अघि नै सम्झेका थियौँ, हामीले पार्ट 1मा गर्दा गर्दै सम्झेका थियौँ। के सम्झेका थियौँ भनेपछि हामीहरूले राइमन टाइमन रियाक्सनमा जाँदाखेरि सालिसाइली एल्डिहाइड भन्ने सम्झेका थियौँ भने यहाँ सालिसाइलिक एसिड सम्झिने हो। जब चाहिँ हामीले सोडियम फेनोक्साइडमा कार्बन डाइअक्साइड हाल्छौँ तब चाहिँ हामीहरूको के बन्छ, सोडियम साइलेट बन्छ, जसमा चाहिँ एचसिएल हालेपछि एनएसिएल चाहिँ हट्छ, त्यसपछि सालिसाइलिक एसिड बन्छ, सालिसाइलिक एसिड बन्ने गर्दछ भन्ने थाहा पाउनु पर्यो। अर्को कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सन भनेको निकै नै इम्पोर्टेन्ट, क्लास 12 को केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्रीको कप्लिङ रियाक्सन भनेको निकै नै इम्पोर्टेन्ट। यहाँ चाहिँ फिनोलको पनि गरेको छु, यहाँ चाहिँ कहिलेकाहीँ हामीहरूको एमिनको पनि आउन सक्छ। त्यसपछि चाहिँ प्यारा हाइड्रोक्सी एमिन होइन कि प्यारा एमिनो एजोबेन्जिन बन्ने गर्दछ, यहाँ प्यारा हाइड्रोक्सी एजोबेन्जिन बनेको छ। अब चाहिँ हामीहरू कसरी बन्यो भन्ने कुरा चाहिँ कसरी याद गर्ने, पहिलो सुरुमा चाहिँ बिडिसी हाल्नु पर्यो। बिडिसीलाई फिनोलसँग रियाक्सन गराए पनि, बिडिसीलाई हामीहरूले केसँग रियाक्सन गराए पनि, हामीहरूको एमिनसँग रियाक्सन यानि कि एनिलिनसँग रियाक्सन बनाए पनि त्यसमा चाहिँ हामीहरूले रियाक्सन गराउँदाखेरि अब चाहिँ के सम्झिनु पर्यो भने यो सिएल छ नि हो, यो सिएल चाहिँ यताको यो याचको यो चाहिँ हामीहरूको बेन्जिन रिङको यता टुप्पामा याच पनि छ हो, यो बेन्जिन रिङमा भएको यो याचले चाहिँ यो सिएललाई लगेर एससिएल चाहिँ हट्ने गर्दछ, अरू बचेको जे हो त्यही हुन्छ, तर एन एनको बिचमा चाहिँ डबल बोन्ड आउने गर्दछ, किनकि नाइट्रोजनको चारवटा बोन्ड हुन्छ नि, त्यसैले नै हामीले लेखेको हो। यसरी चाहिँ हामीले कप्लिङ रियाक्सन गर्न सक्छौँ। फेरि पनि हामीले रियाक्सन कसरी भनेर मैले लेखेर पनि एउटा भिडियो बनाउँछु, ओल्ड is गोल्डमा आएका क्वेसन, त्यति बेला तपाईँले हेर्न सक्नुहुन्छ।
आजलाई यतिमा तपाईँले चित्त बुझाउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, रियाक्सन राम्रोसँग लेखिदिएको छ। अब छ टेस्ट अफ फिनोल। फिनोलको टेस्ट पनि निकै नै इम्पोर्टेन्ट होइन। अब सबैभन्दा पहिले अब कुनै काहीँ फिनोल च्याप्टरबाट आयो भने चाहिँ यो टेस्टको त क्वेसन आउँछ आउँछ, त्यसैले तपाईँले यो पनि ध्यान दिएर हेर्नुपर्छ, ध्यान दिएर गराउनुपर्छ। जब चाहिँ फिनोललाई चाहिँ FeCl3सँग रियाक्सन गराएपछि चाहिँ हेक्जाफेनो अक्सी एफए कम्प्लेक्स भन्ने बन्छ, जसलाई चाहिँ भोइलेट कलर हुन्छ। यो चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ म एकपटक एउटा डिटेल भिडियो बनाउँछु, सानो भिडियो, जुन चाहिँ ओल्ड is गोल्डमा आएका हुन्छन् तिनी क्वेसनमा, त्यति बेला राम्रोसँग बुझ्नु होला। तपाईँ अहिले चाहिँ रियाक्सनसम्म हेर्नुहोस्, मैले जुन जुन भन्न सकिन्छ तिन तिन चाहिँ भन्ने गर्दछु आज अहिले है। अब विलियमसन इथरिफिकेसन रियाक्सन, यो पनि निकै नै इम्पोर्टेन्ट रियाक्सन हो। विलियमसन इथरिफिकेसन भनेको रियाक्सनै के हो? इथर बनाउने रियाक्सन हो। जब चाहिँ अल्काइल हेलाइड चाहिँ हामीहरूको सोडियम के भन्छ अल्कोअक्साइडसँग रियाक्सन गर्छ, तब चाहिँ हामीहरूको के भन्छ इथर बन्छ, जुन रियाक्सनलाई विलियमसन इथरिफिकेसन रियाक्सन भन्छौँ। यो चाहिँ कसरी बन्छ भनेपछि सजिलो छ। यहाँ भएको यो याने छ नि त, हो यो याने तपाईँले देख्न सक्नुहुन्छ, हो यो याने र यो सिएल छ त, हो यो सिएल चाहिँ हामीहरू के गर्छन् भागिदिन्छन्, एकातिर भागिदिन्छन्, एकातिर छुट्टै जान्छन्। भनेपछि के बन्छन् एनएसिएल बन्छन्। हो एनएसिएल बनिसकेपछि बचेको चाहिँ यो CH3 छ, यो अगाडिको CH3 बचेको छ नि त, हो यो CH3 के हुन्छ फेरि यहाँ चाहिँ पछाडि हो याने भएको ठाउँ, यो याने भएको ठाउँमा चाहिँ जोडिन आउँछ। त्यसरी चाहिँ हामीले मिथोक्सी मिथेन बनाउन सक्छौँ। हामीले रियाक्सन 28वटा पढिसक्यौँ। अब रियाक्सन चाहिँ हामीले दुईवटा पढ्नुपर्ने। अब 29 नम्बरमा के छ? रोजेनमोन्ड रिडक्सन रियाक्सन, निकै नै इम्पोर्टेन्ट। रोजेनमोन्ड रियाक्सन भनेको कुन रियाक्सन हो भने चाहिँ जब चाहिँ एसिड क्लोराइडलाई चाहिँ हामीहरूले के गर्दछौँ, एसिड क्लोराइड भनेपछि रिडक्सन गर्दछौँ in the presence of PdBaSO4 quinoline with, हामीले क्विनोलिन गर्नुपर्छ, त्यसमा चाहिँ पोइजन विथ क्विनोलिन गर्नुपर्छ, then aldehyde is form. जब चाहिँ त्यो तब चाहिँ एल्डिहाइड फर्म हुने गर्दछ। कसरी फर्म हुन्छ, कति सजिलो छ, कसरी सिकाउँछु भनेपछि म यहाँ हेर, यहाँ चाहिँ के छ सिएल छ, हो यो सिएल छ भनेपछि CH3C double bond O Cl भनेपछि एसिड क्लोराइडको हामीहरूको चाहिँ के हो भन्ने चाहिँ इक्जाम्पल हो भन्ने त सबलाई थाहा होला एसिड क्लोराइडको चाहिँ। अब त्यसमध्येमा चाहिँ H2 हाले भनेपछि चाहिँ H2 त दुईवटा छन्, यहाँ H चाहिँ कतिवटा छन्, दुईवटा छन्। हो त्यसमध्येमा एउटा H चाहिँ यहाँ सिएल भएको ठाउँमा बस्छ र यहाँ यस्तो बन्छ भनेपछि अर्को सिएल चाहिँ एचसिएलसँग भाग्छ, त्यसैले बन्ने चाहिँ एसिड अल्डिहाइड भन्ने गर्दछ। अब एसिटाल्डिहाइड भन्ने गर्दछ। यसरी चाहिँ हामीले अल्डिहाइड बनाउन सक्छौँ। अर्को कुरा गरौँ हामीहरूले अब यसमध्येमा बेन्जोल क्लोराइडबाट पनि बनाउने भने बेन्जल्डिहाइड यसरी नै बनाउन सकिन्छ, पिडिबिएस क्विनोलिन हालेर हो, यसरी चाहिँ बनाउन सकिन्छ। अब चाहिँ अर्को निकै नै इम्पोर्टेन्ट 30 नम्बरको हो यो। 30 नम्बरको यानि कि हामीहरूले आउने क्वेसन चाहिँ अब 2 मार्क्समा पनि आउन सक्छ, 1 मार्क्समा पनि आउन सक्छ। 2,4 DNP test, 2,4 DNPH test भन्ने हुन्छ। When aldehyde or ketone is reacted with 2,4 dinitrophenyl hydrazine then orange yellow color crystal solid of respective 2,4 dinitrophenyl hydrazone is obtained. Same छ, केही छैन यसमा, केही बताबुङ्गो केही छैन। हट्ने भने H2 पानी हट्छ। यो यहाँ अगाडि रियाक्सन जे लेखेको छ यो चाहिँ इथेनल छ। यो इथेनललाई चाहिँ हामीले 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग रियाक्सन गराएपछि चाहिँ यहाँबाट H2 हटाइदिनुहोस्, जे छ जस्ताको त्यस्तै सार्नुहोस्, तब चाहिँ हामीहरूको के भन्छ इथेन भन्छ। यदि तपाईँहरूले यो बुझ्नु भएन भने चाहिँ तपाईँको एउटा मजाले मैले एउटा भिडियो नै बनाएको छु, 2,4 DNP test चाहिँ कसरी हो त, के भएर एन्सर आयो यसरी भन्ने चाहिँ मैले एउटा भिडियो बनाएको छु। गएर एउटा च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। माथि आई बटनमा पनि मैले त्यो लिङ्क हालिदिइसकेको छु, हेर्नुहोस्, अहिले क्लिक गर्नुहोस् अनि जानुहोस् है त। आजलाई यति नै है त।